नेपाल प्रहरीको भ्याकेन्सी सञ्चारपट्टिको धेरैजनाले भन्नुभयो सर हामीलाई सञ्चारपट्टिको भ्याकेन्सीको डिटेल्सको पनि भिडियो बनाइदिनु भनेर। मैले योभन्दा अगाडिको भिडियोमा तपाईहरुलाई कम्प्युटरपट्टिको एएसआई को भिडियो बनाइसकेको छु, त्यसको सबै डिटेल्सहरू राखिसकेको छु, त्यसको सिलेबसको कुराकानी गरिसकेको छु। अब म यो भिडियोमा सञ्चारपट्टिको सबै भ्याकेन्सीको डिटेल्स के के चाहिन्छ, कसरी भर्ने, सिलेबस के छ, सबै विषयमा तपाईहरुलाई जानकारी दिन जाँदैछु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी नेपाल प्रहरीले 2081 12-15 मा निकालेको भ्याकेन्सीको बारेमा चर्चा गर्न जाँदैछौँ। यसमा म तपाईहरुलाई विशेष गरेर प्रा.प्र.स.नि सञ्चारपट्टि हाम्रो नेपाल पुलिसको एएसआई को सञ्चारपट्टि जुन खोलिएको भ्याकेन्सी छ त्यसको बारेमा जानकारी दिँदैछु। यसमा हेर्नुभयो भने तपाईहरुले खुल्लामा 21 जना, त्यस्तै गरी गएर महिलामा 4 जना, आजमा 6 जना, मधेसीमा 5 जना, दलितमा 2 जना, पिछडिएको क्षेत्रमा 1 जना र अशक्त प्रहरी परिवार 1 जना भनेर टोटल 40 जनाको भ्याकेन्सी देख्न सक्छौँ। यो एकदमै ठुलो संख्याको भ्याकेन्सी हो। यसमा फर्म भर्न नछुटाउनु होला। यत्रो साइजको नेपाल प्रहरीको भ्याकेन्सी भनेको कमै खोलिन्छ, यसलाई नछोड्नु होला। यसको लागि आवश्यकता के के पर्छ त डकुमेन्टहरू, त्यतातिर जान्छु। अब यसमा जानुभयो भनेदेखि पहिला दरखास्त मितिको कुराकानी गरौँ। यो कहिलेसम्म अप्लाई गर्न पाउनुहुन्छ तपाईहरुले भन्दा 12/18 देखि 2081 12/18 देखि 2082 1/16 सम्म यसमा तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। र यसमा पनि तपाईहरुले ध्यान दिनुपर्ने कुराकानी के के छ त, जस्तै उमेरको कुराकानी गर्नुहुन्छ भने 18 वर्ष उमेर कटेको, 28 वर्ष ननागेको पर्यो। त्यस्तै गरी गएर यसलाई शुल्क चाहिँ कति लाग्छ त भन्दा 500 रुपियाँ लाग्छ। यदि तपाईहरुले समावेशीमा पनि भर्दै हुनुहुन्छ भने त्यसको लागि एक्स्ट्रा 100 रुपियाँ पनि लाग्छ भनेर पर्यो। यसको लागि हामीले अनलाइनबाटै पेमेन्ट गर्न मिल्छ। पेमेन्ट कसरी गर्ने, के के हुन्छ भनेर म त्यसमा आइ नै हाल्छु। अब न्यूनतम योग्यता मैले अस्ति नै पनि कुराकानी गरिसकेँ तपाईहरुलाई कम्प्युटरपट्टिको भिडियोमा यो विषयमा। यसमा जानुभयो भने तपाईहरुले एउटा फिजिकल एपिरियन्स पनि राम्रो हुनुपर्छ नेपाल प्रहरीको लागि। पुरुषको कुराकानी गर्नु पर्दाखेरि 5 फिट 2 इन्चको हाइट हुनु पर्यो। लेडिजको कुराकानी गर्नु पर्दाखेरि 5 फिटको हाइट हुनु पर्यो। त्यस्तै गरी गएर पुरुषको कुराकानी गर्दा छाती 31 देखि 33, तौल 50 केजी हुनु पर्यो भने महिलाको हकमा 42 केजीको हुनु पर्यो। यो तपाईहरुले पहिला सुरुमा सबै फिट भएको हुनु पर्यो यसमा अप्लाई गर्नुभन्दा पहिला। अब यसमा जानुहुन्छ भने तपाईहरुले अरू कुराहरू नेपाली नागरिक हुनु पर्यो, त्यस्तै गरी गएर राजनीतिक दलको सदस्य नरहेको, आतंककारी संगठनको सदस्य नरहेको, मानव अधिकारहरू उल्लङ्घन नगरेको, नैतिक पतनका कामहरू चाहिँ नगरेको। अब यसको अर्को एजुकेसन क्वालिफिकेसनको कुराकानी छ धेरैजनालाई। एजुकेसन क्वालिफिकेसनको कुराकानी गर्नु पर्दाखेरि यसमा IT non IT दुवैले भर्न पाउनुहुन्छ। यदि तपाईहरुको IT वाला हो भने तपाईहरुले 3 महिनाको सर्टिफिकेट पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। यसमा तपाईहरुले यो दिएको टाइटलको कुनै नलेज हुनु पर्यो, तपाईहरुलाई त्योसँग रिलेटेडको सर्टिफिकेट हुनु पर्यो। यदि IT को हुनुहुन्छ भने 3 महिना, नन IT हुनुहुन्छ भने उहाँहरूले पनि अप्लाई गर्न पाउनुभयो, तर उहाँहरूको लागि चाहिँ यसको सर्टिफिकेट 18 महिनाको हुनु पर्यो है। त्यो भइसकेपछि यसमा अप्लाई गर्न पाउनु। अब यो त भयो हाम्रो एजुकेसनको कुराकानी, के के रहेछ कस्तो रहेछ भन्ने चिजमा। अनि तपाईहरुलाई यसको तयारी कक्षा, यसको सिलेबसमा टेकेर नयाँ कक्षाहरू धमाधम सञ्चालन गर्दैछौँ। त्यो कक्षामा जोडिनको लागि दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सँगै यसको तपाईहरुले डेमो क्लास पनि पाउन सक्नुहुन्छ। डेमो क्लासमा पनि जोडिन सक्नुहुन्छ। डेमो क्लासमा जोडिनको लागि पनि तपाईहरुले भाइबर वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। अब यो त रह्यो हाम्रो यसको एजुकेसनको कुराकानी, कति लाग्ने रहेछ, के के रहेछ भन्ने कुराकानी। त्यस्तै गरी गएर अब यसमा मैले अप्लाई गर्नेतिर गएँ है। अप्लाईको लागि यहाँनिर जानुभयो भने एउटा वेबसाइट दिएको छ हामीलाई।
careers.nepalpolice.gov.n। यसमा जानुभयो भने हाम्रो यो पेज खुल्छ र यहाँनिर हामीलाई कुन चाहिँ पोस्टमा अप्लाई गर्न लागेको हो त्यो यहाँबाट चुज गर्न सक्नुहुन्छ, अथवा यहाँ मुनिबाट गएर पनि हामीले हेर्न सक्छौँ प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चारपट्टि भनेर देख्न सक्नुहुन्छ। यसको विवरण हेर्नुहोस्मा क्लिक गर्नुभयो भने तपाईहरुले यो पेज देख्न सक्नुहुन्छ। यसमा सबै डिटेल्सहरू राखिएको छ, उमेरको हदको कुराकानी, योग्यताको कुराकानी, त्यस्तै कुन कुन कागजातहरू आवश्यकता पर्छ त्यो चिज यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसैमा गएर तपाईहरुले आवेदन दिनुहोस् भन्ने बटनमा क्लिक गर्नुभयो भने त्यो बेलामा हामीले यो लगइन वाला पेज देख्न सक्छौँ। यो पेजमा यो लगइन वाला पेज देख्न सक्छौँ। यो पेजमा गइसके पछाडि तपाईहरुले इमेलको कुराकानी, पासवर्डको कुराकानी, यदि तपाईहरुले यसमा पहिल्यै एकाउन्ट बनाउनु भएको छ भने यो दिएर लगइन गर्न सक्नुहुन्छ। होइन फर्स्ट टाइम हुनुहुन्छ भने यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्नु पर्यो। त्यस पछाडि यो पेज खुलिन्छ। यसमा तपाईहरुले आफ्नो डिटेल्स राखिदिने, इमेलहरू, मोबाइल नम्बरहरू, यहाँनिर क्याप्चा दिएको छ, त्यो क्याप्चाको नम्बर राखिदिएर बुझाउनुहोस्मा क्लिक गरेपछि तपाईहरुलाई भेरिफिकेसन आउँछ र भेरिफिकेसन आइसके पछाडि तपाईहरुले यसमा अप्लाई गर्न सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, यसको कक्षाहरू हामीले गराइराखेको छौँ। कक्षामा जोडिनको लागि दिएको नम्बरको भाइबर वाट्सएपमा तपाईहरुले डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ। भिडियो अलिकति थोरै लामो छ किनकि यसमा मैले सिलेबसको कुराकानी पनि इन्क्लुड गर्दैछु। सिलेबस कसरी डाउनलोड गर्ने, के के कुराकानीहरू छ, त्यही भएर अलिकति लामो छ, स्किप नगरिकन हेर्नुहोला। बरु अलिकति थोरै 1.5 को स्पिडमा तपाईहरुले हेर्नु। सिलेबसमा जानुभयो भने यसमा हामीले जसरी कम्प्युटरपट्टिको प्राविधिकमा चाहिँ 5वटा चरण देख्थ्यौँ, यसमा जानुभयो भने प्रथम चरण, द्वितीय चरण, तृतीय चरण, चौथो चरण र पाँचौं चरण, यसरी 5वटा चरण छ। प्रथम चरणमा हाम्रो नर्मल खालको बेरिङ चेक अथवा तपाईहरुको चाहिँ हेल्थ चेकअप हुन्छ। नर्मल खालको एकदमै तपाईहरुको हाइट हेर्नेदेखि लिएर वेटहरू हेर्ने त्यो खालको चेकअप। त्यस पछाडि त्यसमा तपाईहरु पास हुनुभयो भने बल्ल लिखित इक्जाम दिन पाउनुहुन्छ। लिखित इक्जाममा के के पर्छ, लिखित इक्जाममा हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ, म त्यसमा पनि आउँछु। र लिखितको परीक्षा पास भइसके पछाडि फेरि तपाईहरुले विशेष स्वास्थ्य परीक्षण भनेर छ, यो पास हुनुपर्छ। यसमा चाहिँ तपाईहरुको ब्लडहरू चेक गर्ने काम हुन्छ, हेपाटाइटिसहरू छ कि छैन त्यस्तो खालको चेक हुन्छ भनेर बुझ्नु पर्यो। र त्यो पास भइसकेपछि बल्ल तपाईहरुले प्र्याक्टिकलमा जान सक्नुहुन्छ र प्र्याक्टिकल र इन्टरभ्यू भनेको एकै दिन हुन्छ न। यसरी हामीले यसलाई विभिन्न चरणमा देख्न सक्छौँ। अब यसको भित्र जाँदाखेरि हामीले लिखितको कुराकानी गर्नुपर्दा यसमा चाहिँ हामीले अब्जेक्टिभ र सब्जेक्टिभ, अब्जेक्टिभमा 50वटा क्वेसन, सब्जेक्टिभमा चाहिँ हाम्रो 8वटा चाहिँ सर्ट क्वेसन, 6वटा लङ क्वेसन देख्न सक्छौँ। जम्मा 2.5 घन्टाको हुन्छ भने अब्जेक्टिभ चाहिँ 45 मिनटको हुन्छ। टोटल हाम्रो 200 मार्क्स भनेर यहाँनिर देख्न सक्छौँ। अब यसैमा जाँदाखेरि यो भित्र कुन कुन टपिकहरू छन् त भन्नेतिर जान्छु। यसमा तपाईहरुले हेर्नुभयो भने यो तपाईहरुले मेन ध्यान दिनुपर्ने कुराकानी हो। प्रथम पत्रमा चाहिँ कुन कुन च्याप्टरबाट कति कतिवटा अब्जेक्टिभ क्वेसन्सहरू छन् यहाँ देख्न सक्नुहुन्छ। कुन कुन च्याप्टरबाट चाहिँ सब्जेक्टिभ क्वेसन्सहरू छन्, लङ क्वेसन्स कुन कुन च्याप्टरबाट छ, सर्ट क्वेसन्स कुन कुन च्याप्टरबाट छ, यसलाई तपाईहरुले स्क्रिनसट गरेर राख्नुहोस्, यो तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। अब यसैमा जाँदाखेरि हामीले यसमा पढ्ने कुराहरू चाहिँ के के छन् त? यसमा हामीले हेर्नुपर्ने कुराकानी भनेको बेसिक इलेक्ट्रिसिटीको कुराकानी, एनालग र डिजिटल सिस्टमको कुराकानी, कम्युनिकेसन सिस्टमको कुराकानी। अब यो भित्र पनि हामीले अरू टपिकहरू देख्न सक्छौँ र त्यस्तै गरी गएर बेसिक इलेक्ट्रोनिक्स भनेर खण्ड खमा देख्न सक्छौँ। यसमा हामीले डायोड्सको कुराकानीहरू, एलइडी को कुराकानीहरू, यो चिजहरूको बारेमा थाहा पाउनु पर्ने हुन्छ। र त्यस्तै गरी गएर अर्को कम्प्युटर फन्डामेन्टल भनेर हामीले कम्प्युटरको प्रिन्सिपलको कुराकानीहरू, कम्प्युटर हार्डवेयर सफ्टवेयरको कुराकानीहरू हेर्न सक्छौँ। र पावर सप्लाई भनेर देख्न सक्छौँ। यसमा पावर सप्लाई भित्र हामीले युपिएस का कुराकानीदेखि ट्रान्सफर्मरका कुराहरू हेर्नुपर्ने हुन्छ। र अरू हाम्रो जुन एएसआई को कम्प्युटरपट्टि हामीले सामान्य ज्ञान पढ्नु पर्छ, नेपालको भूगोल, इतिहास, नेपालको संविधान, जनसङ्ख्या वातावरणको जानकारी यो यसमा पनि पर्छ। अरू यो मुनिपट्टिको पोर्सन्स भनेको सेम हाम्रो कम्प्युटरपट्टिको एएसआई को जस्तै नै सेम छ। यसमा नेपाल प्रहरीको चाहिँ ऐनहरूको बारेमा पनि हामीले हेर्नुपर्ने हुन्छ। र यसको प्र्याक्टिकलको कुराकानी गर्नु पर्दाखेरि चाहिँ हामीले टोटल 50 मार्क्समा पावर सप्लाई, बेसिक कम्प्युटर, एन्टेनाको कुरा, कम्पोनेन्ट टेस्टिङको कुरा, मेजरिङ इक्विपमेन्ट्सको कुरा, यी चिजहरू देख्न सक्छौँ। 1 घन्टाको हुन्छ। यसको टेन्सन तपाईँहरूले लिनु पर्दैन। यसको हामीले मजाले क्लासहरू रन गराइराखेको छौँ। यसको क्लासमा जोडिनको लागि दिएको नम्बरको भाइबर वाट्सएपमा डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ अथवा म्यासेज गर्न पनि सक्नुहुन्छ। र तपाईँहरूलाई यसमा अझै पनि कन्फ्युजन केही छ भनेदेखि तपाईँहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ। र यस्तै खालको जानकारीको लागि तपाईँहरूलाई नयाँ भ्याकेन्सी आउने बित्तिकै त्यो भ्याकेन्सीको सबै जानकारी, सिलेबसको जानकारी, मोडल क्वेसन्सको जानकारी, अब्जेक्टिभमा के आउँछ, सब्जेक्टिभमा के आउँछ, सबै जानकारी चाहिएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँहरूले नेपाल प्रहरीमा तपाईँको कोही साथीहरू जान खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो पक्कै पनि सेयर गरिदिनु होला, एकदमै उपयोगी हुनेछ। यति भन्दै आजको म यो भिडियोबाट बिदाबारी हुन्छु। हस्त।